सुखी नेपाली समृद्ध नेपालको नारा लिएर फागुन 3 गते बनेको केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्षको समय गुजारिसकेको छ। यस बीचमा सरकारले भ्रष्टाचार, सुशासन, विकास निर्माणको क्षेत्रमा जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वयं सत्तारूढ दल नेकपाकै नेताहरूले बताइरहेका छन्। तर वर्तमान सरकारका मन्त्रीहरू भने अहिले पनि सरकारको बचाउ गर्न छाडेका छैनन्। अझ प्रधानमन्त्री ओलीले यो सरकारले इतिहासमै सबैभन्दा राम्रो काम गरेको दाबी गर्दै राम्रो काम गरिरहेका बेला राष्ट्रिय जनता पार्टी राजपाले किन सरकारलाई दिएको समर्थन फिर्ता लिएको भन्दै अचम्म लागेको समेत बताएका छन्।
म दावाका साथ भन्छु, इतिहासमा कसैले नदेखेका, कसैले नसुनेका, कसैले नगरेका काम अहिलेको सरकारले गरेको छ। सरकारले राम्रो काम गर्न थालेको साथीहरू समर्थन फिर्ता लिएर पाए, राम्रा काम गर्न थाल्यो, खुसी हुनुपर्ने ठाउँमा समर्थन फिर्ता लिनु अचम्म लाग्छ। हामीले एउटा उपलब्धि राष्ट्रव्यापी रूपमा मजदुरहरू, किसानहरू सबै मिलेर अगाडि बढिरहेका छौँ, बढ्नुपर्दछ। म आग्रह गर्न चाहन्छु, समर्थन फिर्ता लिने होइन, समर्थन फेरि फर्काउनुहोस् यतै सरकारतिर, मिलेर काम गरौँ।
एक वर्ष अघि राजपाले संविधान संशोधन गर्ने शर्तमा वर्तमान सरकारलाई समर्थन गरेको थियो। तर सरकारले यस बीचमा संविधान संशोधन त परै जाओस्, मधेसीको भावना समेत समेट्न नसकेपछि समर्थन फिर्ता लिएको राजपाका नेता सर्वेन्द्रनाथ शुक्ल बताउँछन्। प्रधानमन्त्री ओलीले भन्ने बित्तिकै राजपाले सरकारलाई दिएको समर्थनको विषयमा तत्कालै पुनर्विचार नहुने समेत नेता शुक्लको भनाइ छ।
हामी त्यसलाई सोचेर, त्यसलाई मूल्याङ्कन गरेर हामी बरु विपक्षमा बस्ने तर केन्द्रमा उहाँहरूलाई समर्थन नगर्ने। हामी प्रदेशमा पनि विपक्षमा बस्न तयार, तर केन्द्रमा उहाँहरूलाई अन्धो समर्थन नगर्ने भन्ने निश्चय गरेरै, सङ्कल्प गरेरै त्यो समर्थन फिर्ता लिया हो।
टिकापुर घटनामा अदालतले दोषी ठहर गर्दै रेशम चौधरीलाई जन्मकैद सुनाएपछि राजपा नेपालले ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। समर्थन फिर्ता लिएपछि टिकापुर घटना बारेको पूर्व न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै राजपा नेपालले विरोधका कार्यक्रम समेत गर्दै आएको छ। संसदमा राजपा नेपालका 17 जना सांसद छन्।